सर नमस्कार।
नमस्कार।
भर्खरै त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले राजीनामा दिएको सुन्नमा आएको छ। यो परिस्थिति किन आइलाग्यो होला?
मैले पनि सोसल मिडिया मार्फत यो खबर सुन्न पाएँ। अथेन्टिक हो कि होइन त्यो त कन्फर्म गर्ने बाँकी छ। अब विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय वास्तवमा एउटा अत्यन्तै ठुलो, धेरै विद्यार्थीहरूको जमघट भएको, यसको फैलावट पनि ठुलो, डिसिप्लिनरी एरियाहरू पनि धेरै भएको हुँदा धेरै स्टेक होल्डरहरूको चासो विश्वविद्यालयमा रहन्छ र विश्वविद्यालयलाई कसरी रिफर्म गर्ने भन्ने सन्दर्भमा पहलहरू पनि भइरहेका छन् र केहीमा सफलता केही असफलताहरू हात पनि लगाइरहेका छन्। पछिल्लो समय त्रिभुवन विश्वविद्यालय परम्परागत शैलीमा भन्दा अब मेरिटोक्रेसीमा जानुपर्छ भन्ने आधारमा वर्तमान भिसी सर मेरिटोक्रेसीको आधारबाट छनौट भएर आउनुभएको हो। भला त्यसमा आफ्ना मतहरू रहन सक्छन्, तर पनि एउटा सिस्टम बसेको थियो र अहिले मलाई लाग्छ बाहिर देखिएको त्यत्रो ठुलो समस्या हामीले देखेका छैनौँ। विद्यार्थी सोभिहरूको चुनाव भइरहेको छ, त्यो आफ्नो आफ्नो क्याम्पसमा हुने कुराहरू भए, केही ठाउँमा भइ पनि सकेका छन्, अब केही ठाउँमा अवरोध छन्, तर पनि त्यसले त्यति सिरियस समस्या ल्याए जस्तो लाग्दैन मलाई। अरू आन्तरिक केही समस्याहरू भए त्यति अहिले जानकारीमा आएन, केले उहाँलाई त्यो अवस्थामा पुर्यायो भन्ने कुरा। मूलत विश्वविद्यालय समस्या रहित हुन सक्दैन र कुनै एउटा व्यक्तिले विश्वविद्यालयलाई म रिफर्म गर्छु भनेर एक्लै आँटेर सम्भव पनि छैन। त्यस हुनाले सबै स्टेक होल्डरहरूसँग सहमति गरेर विश्वविद्यालय बिग्रिन थाल्यो, यसरी जाँदा राम्रो हुन्छ, यसरी जाँदा राम्रो हुँदैन भन्ने कन्सेन्सस बनाएर नै विश्वविद्यालयको पदाधिकारीहरूले चलाउन सक्ने सम्भावना रहन्छ। त्यो अवस्था सिर्जना भएन कि अब भन्न सकिएला। अहिले अब अथेन्टिक नभएको कारणले गर्दाखेरि मैले धेरै गर्न सकिनँ।
बाहिर स्वास्थ्य समस्या देखाए पनि अन्तर्यमा हेर्दाखेरि ठुलै राजनीतिक दबाब आइसकेपछि उपकुलपतिले राजीनामा दिनु परेको हो भन्ने सकिन्छ?
अहिले त्यसबारेमा म कन्फर्म यसै हो भन्ने अवस्थामा म छैन, किनभने अब ठुला राजनैतिक दलहरूको सहभागिता एक वा प्रत्यक्ष वा परोक्ष रूपमा रहेको छ। मेरिटोक्रेसी भनिए पनि लगभग कुनै राजनैतिक दलहरूलाई विश्वविद्यालयको म्यानेजमेन्टबाट बाहिर राखिएको छ भन्ने अवस्था अहिले देखिन्न, होइन। भला त्यसबारेमा पनि मेरिटोक्रेसी लागू भयो भएन भन्ने क्वेसनहरू उठे, तर पनि कुनै दलले ल एकलौटी गर्यो भन्ने अवस्था सिर्जना हुने वातावरण मैले देखेको छैन। त्यस हुनाले अब अन्तर्यमा हुने कुरा अब हामीलाई जानकारीमा भएन, अब बाह्य रूपमा त्यो देखिएको छैन। यदि त्यस्तो हुन्छ भने कहाँनिरको समस्या हो त्यो सबै स्टेक होल्डरहरूसँग बसेर छलफल गर्न सकिने हुनसक्छ। पर्सनल इन्ट्रेस्ट राखेर राजनैतिक दलहरूले अथवा नेतृत्वले कसैलाई राख्छु कसैलाई फाल्छु भन्यो भने विश्वविद्यालय चलाउन गाह्रो हुन्छ। सायद त्यो रियलाइजेसन सरकारमा बस्ने मानिसहरूलाई पनि छ, मलाई त्यस्तो लाग्छ।
अब उहाँले त राजीनामा दिइसक्नुभयो होइन, राजीनामा दिइसकेपछि पनि उहाँ फर्किने सम्भावना कति हुनसक्छ?
त्यही त राजीनामा नै आधिकारिक रूपमा हामीले कन्फर्म नभएको कारणले गर्दा अब यो यदि हल्ला मात्रै हो भने पनि अथवा कुलपतिसँगको छलफलले कुनै नयाँ मोड लिएर कुनै उहाँलाई साँच्चै समस्या परेको हो र त्यो समाधान निकाल्न सकिन्छ भन्ने आश्वासन कुलपति अथवा सम्बन्धित स्टेक होल्डरहरूले दिँदा फर्किने सम्भावना पनि रहला या नरहला, उहाँको व्यक्तिगत स्वास्थ्यकै कारण हो भने अब भन्न सकिएन, कसैलाई जबरजस्ती राख्ने कुरो पनि भएन।
तपाईँ त एकपटक विश्वविद्यालयको नेतृत्व पनि गरिसक्नुभयो उपकुलपतिको रूपमा।
विश्वविद्यालयमा समस्या राजनीतिक मात्रै हो?
विश्वविद्यालयमा समस्या धेरै छन्। त्यसलाई कतिपय एकाडेमिक हिसाबले हामीले क्यालेन्डर मेन्टेन गर्न नसकिने, बाहिरको राजनैतिक प्रभावले अथवा अरू प्रभावले असर पार्ने एउटा कुराहरू हुन्छ। एउटा विशुद्ध राजनैतिक छेनाझप्टी पनि अब ठुलो विश्वविद्यालय भएको हुनाले त्यो कहिलेकाहीँ देखा पर्छ। तर त्यो कुनै एउटा छेनाझप्टीले एकपटक कसैले जिते भनेर त्यो सदाबहार हुन सक्ने अवस्था फेरि विश्वविद्यालयमा छैन। मल्टी स्टेक होल्डरहरू छन्, सबैको सर्वसम्मत नभएसम्म विश्वविद्यालय एकलौटी गर्न सकिने अवस्था पनि छैन।
अहिले पनि त्रिभुवन विश्वविद्यालयमा लाखौँ विद्यार्थीहरू अध्ययनरत छन् र यत्रो विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयमा हुँदा हुँदै पनि रोजगारको समस्या, हाम्रो शिक्षामै अब गुणस्तरीयताको समस्या, अन्य विभिन्न समस्याको कारणहरूले विद्यार्थीहरू बाहिर जानुपर्नेको अवस्था, यसलाई रोक्न के उपाय हुन सक्छ?
यो पनि एउटा भाष्य बनाइएको छ। मलाई लाग्छ कुनै पनि विश्वविद्यालय कि त विशुद्ध टेक्निकल हिसाबले खोलिनु पर्यो, होइन भने यस किसिमका विश्वविद्यालयले ट्याक्कै कुनै रोजगारीलाई टार्गेट गराएर शिक्षा दिने अवस्था रहँदैन। त्यो स्पेसल ट्रेनिङहरू अकेजनल दिने कुराहरू आफ्नो ठाउँमा रहन्छन्, तर जनरल शिक्षाहरू भनेको विद्यार्थीहरूलाई एउटा वर्ल्ड भ्यू तयार गरिदिने, फाउन्डेसन नलेजहरू तयार गर्ने, होइन, लाइफ स्किलहरू सिकाउने, क्रिटिकल नलेजहरू सिकाउने हो। र त्यसमा टेकेर विद्यार्थीले आफूलाई चाहिएको एरियाको स्पेसलाइजेसन गर्ने हो। यदि इन्डस्ट्रीहरूले एकाडेमियासँग कुनै खालको जनशक्ति आवश्यक छ, हामीलाई ट्रेनिङ आवश्यक दिनुपर्छ तपाईँको विद्यार्थीलाई भन्छ भने त्यो दिन विश्वविद्यालय तयार हुन्छ। तर इन जनरल अब धेरै एभिन्यूहरू हुने भएको हुनाले विश्वविद्यालयले कुनै एउटा एरियालाई टार्गेट बनाएर भनौँ जागिरको लागि तयार गर्न सक्दैन र जागिर दिने काम पनि विश्वविद्यालयको होइन। र क्वालिटी खतम भयो भन्ने जुन भाष्य बनाइएको छ, मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयबाट उत्पादित जनशक्ति देशको विभिन्न ठाउँमा प्रतिस्पर्धामै एक नम्बरमै छन् अहिले पनि। र अझ बाहिरबाट आउने विश्वविद्यालयबाट पढेर आउने विद्यार्थीहरूसँगको टक्करमा पनि त्रिभुवन विश्वविद्यालय पछि छ जस्तो मलाई लाग्दैन। कतिपय जनरल कार्यक्रमहरू दूरदराजमा चलेका कार्यक्रममा विद्यार्थीहरूको उपस्थिति कम हुने, पठन पाठन भने जस्तो नहुने भएको कारणले त्यहाँ मतलब तुलनात्मक रूपले सुगम क्षेत्र र दुर्गम क्षेत्रमा केही समस्याहरू हुन सक्छन्, तर आम रूपमै विश्वविद्यालयको उत्पादन कमजोर छ भन्ने भाष्य चाहिँ गलत हो।
विश्वविद्यालयप्रति हिजोको आम नागरिकको धारणा जे हुन्थ्यो आज बदलिएको छ। यो अवस्था आउनमा समुदाय राजनीतिको बढी भूमिका छ या प्राध्यापकहरू कर्मचारीहरूको बढी भूमिका छ?
पक्कै पनि धेरै थरी स्टेक होल्डरहरू हुने भएको हुनाले सबैका आफ्ना आफ्ना भूमिका विश्वविद्यालयको सुधार गर्ने कुरामा पनि रहन्छन् र उनीहरूको भूमिका कारणले विश्वविद्यालयप्रति नकारात्मक दृष्टिकोण बन्ने अवस्था पनि सिर्जना हुन्छ। त्यस हुनाले दुवै पक्षमा सबै स्टेक होल्डरहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। अहिले विश्वविद्यालयप्रति धारणा बनेको भन्दा अब कतिपय सकारात्मक धारणा पनि बनिरहेको छ, विश्वविद्यालय सुधारतर्फ गइरहेको छ भन्ने पनि छ। कतिपयको यो क्लासिकलको करिकुलमहरू भए समयमा रिफर्म गरेन, भनौँ इन्डस्ट्रीसँग टाइअप गर्न सकेन भन्ने गुनासाहरू छन्, तर त्यो पनि विश्वविद्यालयले प्रयास गरिरहेको छ र कैयौँ वर्ल्ड क्लासकै कार्यक्रमहरू पनि त्रिभुवन विश्वविद्यालयमा चलिरहेका छन् र त्यस हुनाले सकारात्मक पक्षहरू पनि उत्तिकै छन्, अब सुधार गर्नुपर्ने पाटाहरू पनि उत्तिकै छन्।
हिजो एक वर्ष अथवा 1.5 वर्षसम्म पनि नतिजा नआएको हामी देख्थ्यौँ र पछिल्लो जब मेरिटोक्रेसीमा नेतृत्व चुनिने कुरा लागू भयो तत्पश्चात नतिजाहरू पनि समयमै आउने र क्यालेन्डरको हिसाबले अहिले क्यालेन्डर पनि नियमित चलिराखेको बेला अनपेक्षित रूपमा यसरी राजीनामा दिँदा अब विश्वविद्यालयको अवस्था के हुन्छ?
मलाई लाग्छ जुन अहिले समयमा रिजल्टहरूका कुराहरू आए, यी कुराहरूको प्रयास विश्वविद्यालयले 3-4 वर्ष अघिदेखि नै सुरु गरेको थियो। यो अब विश्वविद्यालय सबभन्दा आलोचित हुने अवस्था भनेको समयमा रिजल्ट नहुने, समयमा क्यालेन्डर नसिद्धिने, क्यालेन्डर अनुसार परीक्षा नहुने, त्यसलाई रियलाइज गरेर पछिल्लो समय त्रिभुवन विश्वविद्यालयले 1-2 वर्ष अगाडिदेखि नै यो अभियानहरू सुरु गरेको थियो। त्यसको रिफ्लेक्सन अहिले आएको छ। अहिले बराल सर आइसकेपछि पनि त्यो केही पोजिटिभ कामहरू, रिजल्टहरू देखिएका छन् र यो अझै देखिँदै जान्छ त्यो प्रयासहरू सार्थक रूपमा जान सक्यो भने। अब योसँग जोडेर जाँदा विश्वविद्यालय रिफर्म गर्न सकिँदैन भनेरै उहाँले राजीनामा दिएको हो जस्तो मलाई लाग्दैन। अब जसरी मिडियाले स्वास्थ्यको कारण भनेको छ अथवा अरू कुनै फ्याक्टरहरू छन्, त्यो बुझेपछि मात्रै त्यसबारेमा विश्लेषण गर्न सकिन्छ। मलाई लाग्छ अब राज्यले पनि त्रिभुवन विश्वविद्यालयलाई सहयोग गरेर सुधार नगरेसम्म नेपालको हायर एजुकेसन रिफर्म हुनेवाला छैन। त्यो सबै राजनैतिक नेतृत्वले, सरकारले बुझ्नुपर्छ र तत्त ठाउँमा सहयोग गर्नुपर्छ। विश्वविद्यालयमा सङ्लिएर रहेका केही समस्याहरू छन्। त्यो सङ्लिएका समस्या मलाई लाग्छ विश्वविद्यालयको स्टेक होल्डरहरूभन्दा बाहिर बसेकाले विश्लेषण गरेर मात्रै हुँदैन, होइन? कसरी त्यसको उपचार गर्न सकिन्छ भन्ने सोल्युसन पनि विश्वविद्यालयमै संलग्न कार्यरत प्राध्यापकहरू, कर्मचारीहरू अथवा विद्यार्थीहरू, क्लासरुमकै विद्यार्थीहरू को संलग्नतामै विश्वविद्यालयका सुधारहरूका योजनाहरू ल्याउन सकिन्छ र सरकारले त्यसमा साथ दिनुपर्छ।
अब त्रिभुवन विश्वविद्यालयमा एउटा समस्या अहिले जर्जर समस्या भनेको केही फ्याकल्टीहरूमा विद्यार्थी नपढ्ने अवस्था बनेको छ, जस्तै इतिहास, भूगोल। यो अवस्था किन आयो होला?
अब यो कुरामा पनि म अलि धेरै पहिले म मानविक डिन हुँदा फेस गरेको थिएँ। इतिहास भूगोलमा अहिले चाहिएको विद्यार्थी आएको छ। त्यति बेला शून्य भयो कुनै विभागहरू इतिहास भूगोलमा र त्यसपछि हामीले कारणहरू खोज्यौँ र त्यसको पहिचान गऱ्यौँ। कार्य खास गरिकन ती कार्यक्रमहरूलाई बिहान साँझ सिफ्ट गरेर बहालवाला कर्मचारीहरूले पढ्ने अथवा त्यो वातावरण हामीले अर्निङ टु लर्निङ भन्ने कन्सेप्ट छ, त्यो विथ लर्निङ भन्ने कन्सेप्ट छ, त्यसलाई मूर्त रूप दिइसकेपछि अहिले त्यति साह्रो समस्या होइन। तर आम रूपमा विश्वव्यापी रूपमा के छ भने अहिले मानविकी तथा समाजशास्त्रका केही विषयहरू हिजो जुन मेन स्ट्रिम मानिन्थे ती विषयहरू हिस्ट्री, पोलिटिकल साइन्स लगायतका केही विषयहरू तुलना रूपले हिजो जस्तो थिए त्यो आकर्षण अहिले कायम रहेको छैन र जुन हिजोको विद्यार्थी थिए त्यति राज्यको लागि आवश्यक पनि होइन। अहिले जे छन् ती विद्यार्थीहरूलाई हामीले दक्ष र सिपयुक्त बनाउन सक्यौँ भने साह्रै कमजोर अवस्था होइन। तर पनि हिजो भरिभराउ क्लासहरू देख्ने र आज विद्यार्थीहरूको सङ्ख्या कम भएको देख्दाखेरि कतै नकारात्मक अवस्था त परेन भन्ने चाहिँ परेको छ। र यो नेपालको मात्रै होइन, त्रिभुवन विश्वविद्यालय मात्रै होइन, संसारकै विश्वविद्यालयहरूमा यो मानविकी र सामाजिक शास्त्रका विषयहरूमा त्यो समस्या देखा परेको छ।
त्रिभुवन विश्वविद्यालयमा तपाईँले एकपटक नेतृत्व पनि गरिसकेको हुनाले त्रिभुवन विश्वविद्यालय सुधारका लागि सुझावहरू के के हुन सक्छ?
अब विश्वविद्यालय सुधारका सन्दर्भमा विश्वविद्यालय ज्यादै ठुलो भयो, यसलाई अलिकति चुस्त दुरुस्त बनाउनलाई विश्वविद्यालयलाई प्रादेशिक संरचनामा लानुपर्छ भनेर अघिल्लो टिम मेरै संयोजकतामा एउटा कमिटी बनेको थियो र त्यो कमिटीले सिफारिस गरेको छ। केन्द्रमा केही स्कुलहरू डाइभर्सिफाइड रूपमा स्कुलहरूलाई इन्टरडिसिप्लिनरी, मल्टिडिसिप्लिनरी स्कुलको रूपमा डेभलप गर्ने र प्रादेशिक रूपमा तत्त प्रदेशमा भोलि आफै विश्वविद्यालय बन्न सक्ने गरी त्रिभुवन विश्वविद्यालयका सेटेलाइट युनिभर्सिटीहरू बनाउँदै जाने र रिफर्म गर्ने। अब यो धेरै विद्यार्थी सङ्ख्या ठुलो गरे भयो, धेरै कलेजहरू छन् भनेर गौरव गर्ने अवस्था अब रहेन। अब क्वालिटीतर्फ जाने हो मूल मुद्दा। त्यो क्वालिटीतर्फ जानको लागि चुस्त दुरुस्त बनाउनुपर्छ विश्वविद्यालयका संरचनाहरूलाई र त्यसमा राज्य समेतले सहयोग गर्नुपर्छ।
कुलपति
विश्वविद्यालय छुट्टै हो, राज्य वा सरकारसँग यसको सरकार छैन भन्यौँ भने हामी गलत निर्णयमा पुग्छौँ।
अन्त्यमा कुलपति प्रधानमन्त्री हुनुहुन्न भन्ने धारणा तपाईँलाई के लाग्छ?
अब यो तुलनात्मक पक्ष विपक्षमा कुराहरू आएका छन्। त्रिभुवन विश्वविद्यालय अहिलेको जुन संरचनामा छ त्यसमा कुलपतिले समय दिन सक्नु भएन भन्ने भाष्य हो एउटा। सबै विश्वविद्यालय प्रधानमन्त्री पुग्ने हो भने त अब 20-22 वटा युनिभर्सिटी खुलिसके, प्रधानमन्त्री त्यही युनिभर्सिटी जाँदै ठिक्क हुन्छ, त्यस हुनाले उहाँको समय पर्याप्त हुँदैन। त्रिभुवन विश्वविद्यालय एउटा पुरानो विश्वविद्यालय हो, झन्डै 80% भाग यसैले ओगटेको छ। यसलाई रिफर्म गर्नुपर्छ, यसलाई सुधार गर्नुपर्छ भनेर केही समय भोलि विश्वविद्यालयले ल्याउने सुझाव सल्लाह लागू गर्ने निकाय पनि सरकार हो। त्यस कारणले प्रधानमन्त्री हुँदैमा बिग्रिहाल्ने पनि होइन, तर उहाँहरूले प्रपर समय र ध्यान चाहिँ दिनुपर्छ।
ए हस्, धन्यवाद।